नमस्कार दर्शकवृन्द, कार्यक्रम सम्भव छमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी आइपुगेका छौँ बालाजुको मनोकामना ह्यान्डिक्राफ्ट फ्याक्ट्रीमा र यो फ्याक्ट्रीले चाहिँ सिसाका स्मोकिङ पाइपहरू बनाएर विदेशमा निर्यात गर्ने काम गरिरहेको छ र यो पछिल्लो 20 वर्षदेखि यो फ्याक्ट्रीले चाहिँ यस किसिमका उत्पादनहरू गर्दै आएको छ र आज हामी तपाईँहरूलाई लिएर जाँदैछौँ यसको फ्याक्ट्रीमा र यो फ्याक्ट्रीभित्रै यो सिसाका सामानहरू चाहिँ उत्पादन भइरहेका छन्। आउनुहोस्, तपाईँहरूलाई लिएर जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर मनोकामना ह्यान्डिक्राफ्टको स्टोर रुममा आइपुगेका छौँ, जहाँनिर सिसाका स्मोकिङ पाइपहरूका कलेक्सनहरू राखिएका छन् र हामी गोकुल गजुरेलजीसँग कुराकानी गर्दैछौँ। गोकुलजी, यहाँलाई कार्यक्रम सम्भव छमा स्वागत छ। सबैभन्दा पहिला तपाईँहरूको यो सिसाको काम जुन हामीले फ्याक्ट्रीमा देखेका पनि छौँ अहिले, त्यो निकै संवेदनशील देखिन्छ। यसको सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभयो?
सुरुवात चाहिँ हाम्रो इन्डियाबाटै भएको हो। त्योभन्दा पहिला त अब अन्त अन्त पनि भएको थियो होला। पछि चाहिँ अब अहिले नेपालमै नै स्टार्टिङ छ, राम्रै छ नेपालमा।
तपाईँहरूले भारतबाट सिकेर आएको भनेर भन्नुभएको छ। भारतमा तपाईँ कसरी जानुभयो, कसरी त्यहाँनिर सिक्नुभयो र नेपाल फर्केर तपाईँहरूले चाहिँ फेरि आफ्नै उद्योगहरू चाहिँ सुरु गर्नुभयो, त्यो चाहिँ किन होला?
यसको चाहिँ कथा अब हाम्रो स्पेसली रूपले भन्दा हाम्रो सर हुनुहुन्छ श्याम तिमसिनाज्यू, उहाँहरू भन्दा नि पहिला अझै अरू जानुभएको थियो होला, तर हामीले चाहिँ उहाँ मार्फतै गएर, हाम्रो गुरु नै उहाँ नै हो, उहाँ मार्फत चाहिँ पहिला उहाँ जानुभएको थियो। अनि उहाँ गइसकेपछि अब हामीहरू अरू अरू गएर अनि पछि पछि भएपछि अनि धेरै नै उता गएपछि पछि नेपालमै आउनुभयो उहाँहरू। उहाँहरू आइसकेपछि अनि नेपालमै फ्याक्ट्रीहरू बढ्ने अनि यहीँ कालीगढहरू यहीँ उत्पादन हुने थाले।
जुन सुरुमा तपाईँले यहाँनिर सुरु गर्दाखेरि चाहिँ मनोकामना ह्यान्डिक्राफ्टै भनेर तपाईँले के दर्ता गराएर के गरेर खोल्नुभयो यसलाई?
त्यो हामीले 5-7 वर्ष चाहिँ अब बिना दर्तामै चलाइयो। अब समय परिस्थिति अनुसार त्यस्तै थियो। पछि चाहिँ हामीले हजुरको लगभग 69-70बाट चाहिँ हामीले दर्ता गरेर मनोकामना ह्यान्डिक्राफ्ट नाम राखेर स्टार्टिङबाटै त्यही नाम छ हाम्रो।
तपाईँले यो ह्यान्डिक्राफ्टको नाम चाहिँ मनोकामना ह्यान्डिक्राफ्ट नै भनेर राख्नु भएको छ, त्यो चाहिँ किन होला?
मनोकामना ह्यान्डिक्राफ्ट राख्नुको कारण चाहिँ म एकचोटि हाम्रो एकजना हाम्रो समूह गजुरेल अङ्कल हुनुहुन्छ, उहाँले यही फ्याक्ट्रीको सिलसिलामा हामीलाई पिकनिक लिएर जाँदाखेरि मनोकामना लिएर जानुभएको थियो। अनि त्यहाँ जाँदा चाहिँ मैले कुनै यही काम गर्न सकेँ अथवा कुनै यही सम्बन्धी कम्पनी खोल्न सकेँ, फ्याक्ट्री खोल्न सकेँ भने चाहिँ मैले मनोकामना ह्यान्डिक्राफ्टै नाम राख्छु भनेर भगवान्सँग चाहिँ प्रार्थना गरेको थिएँ। अनि जब मैले फ्याक्ट्री खोलेँ स्टार्टिङदेखि नै मैले मनोकामनासँग नै आशीर्वाद मागेर अनि पछि लास्टमा नै मैले मनोकामना ह्यान्डिक्राफ्टै नाम राखेर चाहिँ स्टार्टिङ गरेको, जे होस् मनोकामनाले राम्रै गर्नुभएको छ।
यो सिसा वास्तवमा सामान्य सिसा जस्तो देखिँदैन, यो के हो? यो कुन प्रकारको सिसा हो? यसको विशेषता चाहिँ के हो?
यसको विशेषता चाहिँ हजुरको अब यस्तो, हाम्रो यसको मेटेरियलहरू चाहिँ हजुरको लगभग चाइनाबाट आउने हो। चाइनाबाट मेटेरियल आइसकेपछि हामीले चाहिँ अब यहाँ ग्यास, अक्सिजन, इलेक्ट्रिक 3 थरी युज गर्छौँ, प्लस बनाउने मान्छे। अनि त्यसभन्दा पछि हाम्रो यो चाहिँ चाइनाबाट अथवा इन्डियाबाट पनि आउँछ। अनि यहाँ चाहिँ तपाईँको हाम्रो यो ह्यान्डमेड हो। ह्यान्डमेड हुनको कारणले गर्दाखेरि हामीले यो कलर बुट्टा सबै तपाईँको ह्यान्डिक्राफ्ट सम्बन्धी सबै यहीँ नै गर्ने हो। यो भित्र बुट्टाहरू चाहिँ सबै हाम्रो तपाईँको कालीगढहरूले नै गर्नुहुन्छ। जुन यो भित्र हालेको चाहिँ यो डाइक्रो भन्ने पनि युज गरेको छ। यो डाइक्रो चाहिँ हजुरको हाम्रो युएसबाटै आउँछ, अन्तबाट आउँदैन। अनि यो कलरहरू सिसा इन्डिया र हजुरको चाइनाबाट आउने हो मेटेरियलहरू चाहिँ।
हामीले देख्यौँ फ्याक्ट्रीमा पनि कालीगढहरूले बनाइराख्नु भएको छ। त्यो सिप चाहिँ कहाँ सिक्नुपर्ने हुन्छ त यसको लागि?
सिप चाहिँ हजुरको सिक्नको लागि चाहिँ अब पहिला त इन्डियासम्म जानु पर्थ्यो, किनभने अब पहिला फ्याक्ट्रीहरू चाहिँ सबै इन्डियामै थिए। अहिले चाहिँ हजुरको नेपालमै छ। प्रायः जस्तो पछि 60 सालभन्दा पछि चाहिँ जति उत्पादन हुनुहुन्छ हाम्रो नेपालमै उत्पादन हुनुभएको छ क्या।
अनि के तपाईँहरूले आफूले लिएर आएर सिप आफूले सिकाएर उहाँहरूलाई फेरि बनाउनुहुन्छ कि यसको कुनै ट्रेनिङ लिने ठाउँ छ?
हजुर, हामीले चाहिँ छैन, ट्रेनिङ लिने ठाउँ छैन। जस्तो हामी कहाँ अब आउनुहुन्छ आफै, अथवा हामीले खोल्छौँ, बोलाउँछौँ, अनि उहाँहरू आफै आएर एकदम पर्फेक्ट मान्छेहरूले हजुरको भर्खर भर्खर 18, 20, 22 वर्षको भाइहरूले चाहिँ 4-5 महिनामै काम प्रोडक्सन सुरु गर्न सक्नुहुन्छ। अलि एजेडहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, तर काम सिकिसकेपछि चाहिँ यसको स्कोप काम गर्नेहरूलाई पनि एकदमै राम्रो छ।
कति डिग्री तापक्रममा तपाईँहरूले कसरी बनाउनुहुन्छ त यसको प्रक्रिया चाहिँ?
प्रक्रिया त हजुरको यस्तो, अब हाम्रो ग्यास र अक्सिजन युज गरेर हामी बाल्ने हो। त्यो बाल्दाखेरि चाहिँ हजुरको अब त्यो डिग्री यति भन्ने नै हुँदैन, एकदमै हाई हुन्छ, जसमा तपाईँको कुनै हाम्रो हात पर्ने अथवा केही पर्ने, जस्तो यस्तो ब्रोसिल सिसा भन्ने आएको हुन्छ हाम्रो मेटेरियल, यो त रेडी भएको पिस हो। जुन अर्को ग्लास ट्युब आएको हुन्छ, त्यो ग्लास ट्युब चाहिँ हजुरको पगाल्दाखेरि चाहिँ पुरा तपाईँको त्यसबाट चाहिँ पानी जस्तो चाहिँ झर्छ कि, त्यतिसम्मको हिट हुन्छ त्यसमा। त्यो पगाल्दा चाहिँ तपाईँको एकदम हुन्छ लेभल अनुसार पगालेर अब आफू सेफ्टी भएर त्यस्तो हजुरहरूले देखेको जस्तो चाहिँ एकदमै गाह्रो स्थिति त्यस्तो हुँदै छैन। काम गर्दै गइसकेपछि अनुभव हुन्छ, एकदमै त्यति गाह्रो पनि छैन, तर त्यति इजी पनि छैन।
यो उद्योगमा चाहिँ जुन किसिमका सामग्रीहरूको प्रयोग हुन्छ, oxygen cylinder, LPG gas cylinder होइन, ग्यास नै प्रयोग हुन्छ र त्यसै बिचमा बसेर चाहिँ यसको उत्पादन गर्नुपर्ने हुन्छ। रिस्क फ्याक्टर धेरै छ, त्यसको चाहिँ सुरक्षाका लागि तपाईँहरूले के संयन्त्रहरू अपनाउनु भएको छ?
इन्सुरेन्स पनि छ प्रायः जस्तो भाइहरूको सबैको भनौँ न सबैजनाको। तर अहिलेसम्म त्यस्तो ठुलो घटना घट्न त हाम्रो एकचोटि नराम्रो घटना घटिसकेको छ अलि अगाडि नै, यो फ्याक्ट्रीमा होइन, अर्को एकजना हाम्रो सरको फ्याक्ट्री, दुईवटा फ्याक्ट्रीमा भयो।
तपाईँहरूकै फ्याक्ट्रीमा कस्तो घटना घटेको थियो?
पहिला एकचोटि घटना एउटा फ्याक्ट्रीमा हुँदाखेरि दुईजनाको डेथै भयो, अनि पछि अर्को एउटा फ्याक्ट्रीमा पनि त्यस्तो हुँदाखेरि एकजनाको भनेपछि अहिलेसम्म तिनजनाको डेथ भयो।
त्यस्तो डेथ हुँदाखेरिको कम्पेन्सेसन चाहिँ, जस्तो तपाईँले अहिले इन्सुरेन्स छ भनेर भन्नुभयो नि, उहाँहरूले चाहिँ के कम्पेन्सेसन पाउनुहुन्छ त त्यो रिस्कमा काम गर्दा?
त्यो गर्दाखेरि अब कम्पनीबाट इन्सुरेन्सबाट जस्तो अब सबैजना मिलेर हाम्रो सङ्घ छ, ग्लास एसोसिएसन भन्ने सङ्घ छ, त्यो सङ्घबाट सबैजना मिलेर उहाँहरूलाई अब के कति गर्न सकिन्छ सबै गरेको थियो।
कतिजनालाई रोजगारीमा राख्नु भएको छ तपाईँले?
हाम्रो अहिले हजुरको अब पहिला त तपाईँको यसको स्कोप एकदमै राम्रो थियो, अनि पछि पछि भएपछि चाहिँ अब यो आर्थिक मन्दीको कारणले गर्दा चाहिँ बाहिर देशमा पनि त्यो कारणले गर्दाखेरि अब पहिला त 18-20 जनासम्मलाई रोजगार दिएको हो, अहिले पछिल्लो पिरियड चाहिँ 10 जनालाई चाहिँ रेगुलर रोजगार दिइराखेको छु।
र ती 10 जनाको इन्सुरेन्सहरू सबै गराएर तपाईँले राख्नु भएको छ।
हजुर, इन्सुरेन्सहरू पनि हुन्छ, गरेको पनि छ।
तपाईँको बनेका जति पनि प्रडक्टहरू यहाँनिर देखिराखेका छौँ हामीले यो स्टोरमै पनि, अब यो स्टोरको कोठा पुरै तपाईँको सामानले भरिएको छ।
हजुर
झन्डै झन्डै यो कति उसको सामान होला लागत?
हजुर, हाम्रो यसमा तपाईँको हेर्दाखेरि हजुरको अब छ, अब हिसाब गर्दाखेरि लगभग हामी कहाँ यहाँ अहिले स्टकमा चाहिँ 25-30 लाखसम्म स्टक छ।
तपाईँले यहाँ बनाउनु भएका सामानहरू चाहिँ कहाँ कहाँ जान्छन्, कुन कुन देशहरूमा पुर्याउनु भएको छ? किनभने यसको स्थानीय बजार त धेरै छ जस्तो लाग्दैन।
हामीले चाहिँ लगभग स्पेसली रूपमा चाहिँ पठाउने भनेको युएसमा मात्रै हो, अरू देशमा चाहिँ हामीले पठाउँदैनौँ। जान चाहिँ हजुरको क्यानाडातिर पनि अलिअलि जान्छ भन्नुहुन्छ। पहिला पहिला त अलिअलि मैले पनि पठाउँथेँ, अब पछि पछि त्यो सहज भएन, अहिले युएसमा चाहिँ जो सहज रूपले नै गइरहेको छ।
अस्ट्रेलिया, युरोप पनि यसको मार्केट हो भन्छन् नि,
मार्केट चाहिँ हो भन्छन्, तर हाम्रो यहाँबाट स्पेसली त्यसरी गएको चाहिँ अहिलेसम्म अब उतैबाट आउने हजुरको टुरिस्टहरूले चाहिँ अलिअलि लिएर जानुहुन्छ, तर हामीले यहीँबाट कार्गो गरेर कुरियर गरेर पठाएको चाहिँ छैन।
कसरी पठाउनुहुन्छ? वार्षिक मासिक के हुन्छ तपाईँहरूको?
वार्षिक चाहिँ यस्तो हुन्छ हजुरको, अब हाम्रो स्याम्पल अर्डर अनुसारको चाहिँ हामीले उत्पादन गर्छौँ। अब कति बक्सा अथवा कति पिस भन्ने हुन्छ त्यो अनुसारको हामीले महिनामा हप्तामै पठाउनु पर्ने नै हुन्छ। अब कोही बेला 1-2 महिना स्टक गरेर अनि पछि एकैचोटि पठाउने नै हुन्छ। अब उताबाट माग अनुसारको चाहिँ हामीले यहाँबाट उत्पादन गरेर पठाउँछौँ।
वार्षिक कति जाँदो रहेछ त भन्ने कुरो, टर्नओभरको कुरा गर्दैछु म।
टर्नओभरको कुरा गर्दाखेरि अब हजुरको हाम्रो यति बक्सा भन्ने चाहिँ हुन्न, लगभग वर्षको हजुरको 300-400 बक्सासम्म हामीले बेच्छौँ।
300-400 बक्सा भनेको त्यसलाई कसरी मापन गर्ने?
300-400 बक्सा भनेको हजुरको हाम्रो पर बक्सामा हामीले 24देखि 25 केजीसम्म पठाउनु मिल्छ, 25देखि 30 केजीसम्म। अब अहिले चाहिँ पछिल्लो पिरियड चाहिँ हामीले स्पेसली 25 केजीको बक्सा हुन्छ, त्यो बक्सा जाँदाखेरि त्यो त्यतिसम्म जान्छ, 200-300 बक्सा।
अनि पैसामा क्यालकुलेट गर्नु पर्दाखेरि चाहिँ टर्नओभर
पैसामा क्यालकुलेट गर्दाखेरि हाम्रो वार्षिक त्यति सामान जाँदाखेरि वार्षिक कारोबार हाम्रो टोटल कारोबारमा 2.5-3 करोडसम्मको कारोबार हुन्छ।
तपाईँ एकजनाले, तपाईँको आफ्नो फ्याक्ट्रीले चाहिँ अनि त्यसमा चाहिँ तपाईँले र मेटेरियल ल्याउनुहुन्छ, जुन यो कच्चा पदार्थहरू चाहिँ कहाँ कहाँबाट लिएर आउनुहुन्छ?
हजुर हजुर, र मेटेरियल चाहिँ हजुरको हाम्रो यो बोरोसिल ग्लास चाहिँ स्पेसली चाइनाबाटै आउने, अरू देशबाट आउँदै आउँदैन। अरू कलर सलर भनेको हाम्रो यहीँ पनि उत्पादन हुन्छ, केमिकल हजुरको इन्डियाबाट आउँछ, उत्पादन हाम्रो यहीँ गर्नुहुन्छ। अरू मेटेरियलहरू त खासै हुँदैन। अब त्यो ग्लास यो जुन तयारी पार्नको लागि चाहिँ हजुरको हामीलाई स्पेसली अक्सिजन र एलपिजी प्लस हजुरको इलेक्ट्रिक चाहियो। त्यो तिन थरी भएपछि अब काम गर्ने गरेपछि त सुरु भइहाल्छ।
प्रफिटको मार्जिन भनेर भन्छन् नि, यो सिसाको प्रडक्टहरू चाहिँ स्मोकिङ पाइप बनाएर हामीले कसैले सोच्यो भनेदेखि चाहिँ ल यसमा स्कोप रहेछ नि त भनेर सोच्यो भनेदेखि चाहिँ प्रफिट मार्जिन चाहिँ के बुझ्छ उसले?
प्रफिट चाहिँ हजुरको अब पहिला पहिला त ठिकै थियो, अब अहिले पछिल्लो पिरियडमा तपाईँको महँगी त्यस्तै छ। अब हामीले यसमा चाहिँ तपाईँको अब सिल्भर पनि युज गर्छौँ, गोल्ड पनि युज गर्छौँ, जस्तो डाइक्रो भन्ने हुन्छ त्यो पनि युज गरेको हुन्छ। अनि मेटेरियलहरू पनि पहिलाको भन्दा महँगो छ, जस्तो एलपिजी भयो, अक्सिजनहरूदेखि लिएर सबै कुराहरू, लेबर चार्जदेखि लिएर भाडा सबै महँगो छ पहिलाको भन्दा। अब प्रफिट जस पहिलाको जस्तो सोचे जस्तो पछिल्लो पिरियडमा छैन, अलिकति गाह्रै समस्या, अप्ठ्यारो स्थिति छ।
तुलना गर्नुपर्दा पहिले कति बच्थ्यो, कति हुन्थ्यो प्रफिट, अहिले कति भइराखेको छ प्रतिशतमै भन्दाखेरि चाहिँ?
प्रतिशतमा भन्दा हजुरको पहिला 20देखि 25सम्म नै बस्ने थियो, अब अहिले चाहिँ हजुरको 5-10% हामीले बचाएर महिनावारी खर्च निकाल्न पनि अलिक गाह्रै छ। अब हामी त लोनमै चलिराखेको हुन्छ होइन, लोनमा चलिराखेको जाँदाखेरि ब्याङ्कहरूदेखि लिएर हरेक कुराहरू स्टाफदेखि लिएर अब रोटेसनमा चलिराखेकोलाई त हामीले ठ्याक्क बन्द गर्दा पनि त धेरै चाहिँ तपाईँको नोक्सान बिहोर्नुपर्छ नि त। अब त्यसको लागि पनि हामीले नोक्सान हुँदा हुँदै पनि अब बाध्यतावशले पनि चलाइरहनु परेको छ अहिले पछिल्लो पिरियडमा चाहिँ।
सुरुमा लगानी कति लगाउनु भएको थियो होइन, र तपाईँको आजको यसको साइज चाहिँ कति पुगेको छ?
मैले सुरुमा स्टार्टिङ गर्दा हजुरको लगभग 1-1.5 लाखदेखिबाट सुरु गरेको थिएँ। अब अहिलेको रनिङ गर्दाखेरि मेरो यो फ्याक्ट्रीको चाहिँ टर्नओभर उ गर्दाखेरि हजुरको लगभग 70-80 लाखसम्मको चाहिँ रोटेसनमा छ।
डिफ्रेन्ट डिजाइनमा, साइजमा बनाइएका यी स्मोकिङ पाइपका प्रडक्टहरू चाहिँ तपाईँले यसको चाहिँ कति मूल्यमा यसलाई चाहिँ बिक्री गर्नुहुन्छ? यसको न्यूनतमदेखि अधिकतम मूल्य चाहिँ कति पर्छ?
हाम्रो चाहिँ हजुरको यस्तो अब कतिपय पार्टीहरूको चाहिँ तपाईँको कार्गो चार्ज उहाँहरूले तिर्नुहुन्छ। अब कोही कोहीको चाहिँ अब हामीले डलर रेटमा हाले चाहिँ हामी आफैले तिर्दाखेरि लगभग हाम्रो यो 4 इन्ची पाइप हुन्छ हामी यसमा चाहिँ हामीले भित्र डबल डाइग्रो भन्ने पिस डाइग्रो हालेको छौँ। यसको चाहिँ हामी आफैले अब कार्गो चार्ज उहाँहरूले तिर्दा चाहिँ हामीले 250 रुपियाँ 250सम्म बेच्छौँ। अब कार्गो हामी आफैले तिर्ने हो भने हजुरको 3देखि 3.5 डलरसम्म चाहिँ हामीले यसको लगाउँछौँ। अब यसको नाम चाहिँ हामीले स्पेसली भन्दाखेरि बब्लर भन्छौँ। यसमा चाहिँ हजुरको गोल्ड युज गरेको छ। अब अहिले गोल्ड एकदम महँगो हुनाले यसको प्राइस चाहिँ हामीले लगभग 550देखि 600 रुपियाँसम्म चाहिँ हामीले यहाँबाट चाहिँ सेल गर्छौँ। यो चाहिँ तपाईँको हाम्रो यो टोटली ह्यान्डमेड हो। यसको चाहिँ हामीले लगभग हजुरको नेपालबाट सेल्स गर्दाखेरि 1100देखि 1200सम्म चाहिँ हामीले यहाँबाट बाहिर पठाइदिन्छौँ नेपाली रुपिस।
नेपाली रुपिस।
हजुर, यो चाहिँ हाम्रो यो तपाईँको यो जुन यस्तो देख्नुभएको छ नि, यो चाहिँ तपाईँको हाम्रो यो हनीगम हो। यो चाहिँ इम्पोर्टेन्ट ट्युब, यो ट्युब चाहिँ हजुरको चाइनाबाटै आउने, यो आउन चाहिँ यो ट्युब चाहिँ एकदमै महँगो हुन्छ।
ए
यो चाहिँ हामीले पठाउँदाखेरि लगभग हजुरको नेपाली रेट चाहिँ 450सम्म पठाइदिन्छौँ। हाम्रो यसको चाहिँ हजुरको 3 इन्ची 3.5 इन्ची पाइप हुन्छ। यो चाहिँ हामीले बेच्दाखेरि नर्मल्ली 120 रुपियाँसम्म नेपाली रेट गरेर पठाउँछौँ। यो चाहिँ हाम्रो डाइक्रो 1 एटर भन्ने हो, हामी चाहिँ यसलाई 1 एटर भन्छौँ। अब यसको प्राइस चाहिँ हजुरको 120देखि 130 रुपियाँसम्म हामीले पठाउँछौँ यहाँ। यो चाहिँ 2.5 इन्च भन्छौँ हामी। यसको चाहिँ प्राइस हामीले लगभग 50देखि 60 रुपियाँसम्म यहाँबाट हामीले सेल्स गर्छौँ। अब यसको नाम चाहिँ मिनी बब्लर हो। यसको चाहिँ हामीले 150 रुपियाँमा यहाँबाट सेल गर्छौँ। कोही बेला ठुलो पिसहरू अर्डर आयो भने त्यही अनुसार रेट हुन्छ, सानो पिसहरूको सानो कमै रेट हुन्छ।
म्याक्सिमम कतिसम्मको हुन्छ यसको प्राइस चाहिँ? म्याक्सिमम
म्याक्सिमम हामीले अहिले चाहिँ बेचेको त्यो 50 रुपियाँ सबभन्दा कम लो रेट भयो। हाई रेटमा चाहिँ हजुरको हामीले 2000-2500सम्मको चाहिँ पिस उत्पादन गरेर बेच्छौँ हामीले।
भनेपछि डिजाइन र साइज हेरेर।
हजुर, डिजाइन र साइज अनुसारको वेट अनुसार नै हुन्छ। कोही स्टार्टिङ तपाईँको 30-35देखि अब 1000-1200सम्मको ग्रामको चाहिँ हामीले सामानहरू उत्पादन गर्छौँ।
रिस्कका कुराहरू त हामीले अघि गरेका पनि छौँ, तर तपाईँले आफूले सञ्चालन गरेको 20 वर्षको दौरानमा चाहिँ अप्स एन्ड डाउन्सहरू कतिको झेल्नु भएको छ?
हजुर, अप्स एन्ड डाउनहरू त हजुरको लगभग मैले 60देखि 63देखि स्टार्टिङ गरेको हो मैले। त्योदेखिबाट लगभग हजुरको 70 सालसम्म चाहिँ मलाई एकदमै अब गाह्रो स्थिति जस्तै थियो। 70 साल लगभग त्यो बेलामा चाहिँ मैले हाम्रो एकजना सर हुनुहुन्छ श्याम तिम्सिनाज्यू, उहाँसँग भेटेपछि चाहिँ उहाँले लगभग मैले चाहिँ उहाँसँग जोडिएर काम गर्दाखेरि लगभग 1-1.5 वर्ष पिरियड उहाँसँग मैले काम गरिसकेपछि चाहिँ अनि पछि त्यो मलाई एकदम सहज भयो। अनि म आफै सिङ्गल चाहिँ हजुरको लगभग 72 सालदेखि चाहिँ काम गरेको। त्यो 72 सालपछि चाहिँ मलाई अलिक सहजीकरणै छ, त्यति अप्ठ्यारो। अब कहिलेकाहीँ त अलिअलि उतार चढाव त भइहाल्छ।
त्यो उतार चढावकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई जस्तो हुन्छ नि सम्झना लागेको हुन्छ नि कहिलेकाहीँ त ए बन्द पनि गरिदिउँ भने जस्तो दिनहरू पनि त आयो होला नि त यो 20 वर्षको दौरानमा।
त्यस्तो त धेरैचोटि आइसक्यो, तर मैले स्टार्टिङबाटै मैले काम यही गाउँ जब मैले नुवाकोटदेखिबाट छोडेर आइसकेपछि इन्डियादेखि लिएर काठमाडौँसम्म आउँदा पनि मैले यही काम गरेँ। जब मैले स्टार्टिङबाट यही काम गरेपछि हजुरको लास्टसम्म नै मैले यो एउटै कामलाई निरन्तर दिनुपर्छ, एक दिन अवश्य नै सफल भइन्छ भन्नेको चाहिँ मलाई सुरुबाटै नै थियो। त्यसभन्दा पछि मैले निरन्तर यही काममा गाह्रो अप्ठ्यारो समस्या जे पर्दा आउँदा पनि हजुरको मैले चाहिँ आफ्नो निरन्तरता कहिल्यै छाडिनँ। तर त्यही कारणले गर्दा नै म आज सफलै भएको छु।
तपाईँले यो 20 वर्षको यात्रामा चाहिँ यो उद्योग सञ्चालन गर्नका लागि कठिनाइहरू पनि आयो होला नि, त्यस्तो स्मरण गर्न सकिने केही त्यस्तो छ घटनाहरू?
63बाटै मैले लगभग 62 सालबाटै मैले काम गरेँ, जुन आन्दोलनभन्दा पछिबाट सुरु गरेको थिएँ। त्यो बेलामा अब हजुरको पैसाको कमीले गर्दाखेरि अब धेरै कुराहरू चाहिँ मैले दुःख झेल्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो। पहिला तपाईँको पहिले डिपोजिट गर्नु पर्थ्यो, ग्यासदेखि लिएर अक्सिजन हरेक कुराहरू। अब पैसा सुरु सुरु स्टार्टिङमा अब पैसा हुनेहरूलाई चाहिँ तपाईँको पहिले प्राथमिकता दिन्थ्यो भने अब हामी पैसा अलिक कमी हुनेहरूलाई चाहिँ अब यसले पैसा तिर्न सक्दैन, यसलाई दियो भने डुब्छ भनेर चाहिँ अब हामीलाई अलिकति हेपाइ परेपरी थियो। अब अलिक पछिल्लो पिरियडमा अब त्यो खासै त्यस्तो छैन अहिले चाहिँ।
तपाईँले यो उद्योग सञ्चालन गर्नका लागि लोनहरू पनि लिनुभएको छ, यसलाई चलाउनको लागि कतिको सहज भएको छ?
लोन त हजुरको मैले चाहिँ 69 सालबाटै जब मैले कम्पनी मनोकामना ह्यान्डिक्राफ्ट दर्ता गरेँ त्यो दिनदेखिबाट नै मैले चाहिँ लोन गरेको छु ग्लोबल आइएम ब्याङ्कबाट। स्टार्टिङबाटै लोन छ, लोन चाहिँ घटेको छैन, बढ्दो छ फेरि।
कति लोन निकालेर गर्नुभएको?
मैले हजुरको सुरुमा स्टार्टिङमा 15 लाखदेखि सुरु गरेँ, पछि फेरि मैले एकैचोटि थपेर 25 पुऱ्याएँ, त्यसभन्दा पछि अहिले 60 ओभर छ।
नेपालमा उद्योग सञ्चालन गर्नका लागि कतिको सहज छ? त्यसमाथि पनि यो सिसाको जुन स्मोकिङ पाइपको उद्योग छ।
मेरो अनुभवमा हजुरको पहिलाको भन्दा अहिले उद्योग गर्न चाहिँ अलिकति असहजै छ, किनभने हजुरको हामीले सामान भनेको बेलामा पाउँदैन, महँगी बढ्यो। स्पेसली चाहिँ हजुरको महँगीको कारणले गर्दा, किनभने हामीले काम स्टार्टिङ गर्दै 850 900 रुपियाँ थियो ग्यास। हजुरको गोल्ड सिल्भरहरू त झन् कुरै नगरौँ, एकदम सस्तो थियो। अक्सिजन हजुरको कमै थियो रेट, सिसा पनि कमै थियो। अब अहिले सबै कुराहरूको महँगी बढेको कारणले गर्दा चाहिँ अलिकति असहजै छ।
सम्भव छ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा, तपाईँको यो उद्योग सञ्चालनमा चाहिँ कसरी लागू भएको छ?
काम भनेको चिज हजुरको निरन्तर रूपले एउटै कामलाई चाहिँ लगनशीलता लिएर स्टार्टिङबाटै लाग्नुपर्छ, एक दिन सफल अवश्य भइन्छ। तर मलाई जहाँसम्म लाग्छ मेरो अनुभवलाई चाहिँ एउटै काममा लगनशील लाग्यो भने एक दिन सफल मान्छे अवश्य नै हुन्छन्। तर यो पेसामा आउनको लागि चाहिँ तपाईँको जुन आफू स्टार्टिङबाट सिकेर आउनुभएको छ, सबै कुरा अनुभव छ भने गर्दा हुन्छ। अनुभव बिना चाहिँ यो काममा हात हाल्दाखेरि अलिकति समस्या नै हुन्छ पछिको लागि चाहिँ। आफै खटेर लगनशील भएर गर्न सक्यो भने नेपालमा एकदम सम्भव छ।
हवस् त, धेरै धेरै धन्यवाद यहाँलाई। कार्यक्रम सम्भव छमा यहाँले आफ्नो अनुभव, आफ्नो यात्राका बारेमा हामीलाई जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हामी मनोकामना ह्यान्डिक्राफ्टको फ्याक्ट्रीभित्र आएका छौँ र यहाँ उहाँले रोजगारीमा राख्नुभएका 10 जना व्यक्तिहरू चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरूको पनि कुरा सुन्छौँ हामी।
मैले यो फ्याक्ट्रीमा काम गर्न लागेको चाहिँ अहिले 13 महिना पुग्यो। मलाई यो फ्याक्ट्रीमा काम गरेर फाइदा छ। अब काम गरेर अरू अरू साथीहरू त अब बाहिरतिर नै जानुभएको छ, विदेशतिर पनि। मलाई त्यहाँ जान परेको छैन। आफ्नै चाहिँ देशमा बसेर आफ्नै चाहिँ देशभित्र एउटा सानो रोजगार गरेर आफ्नो चाहिँ नि सानो परिवारलाई मैले राम्रोसँग चाहिँ नि उहाँहरूको खुसी दिन सकेको छु। मैले यो काम चाहिँ इन्डियाबाट सिकेको हो, दिल्लीबाट। 10-12 वर्ष चाहिँ नि उता काम गरेर अनि 8-9 वर्ष भयो यता काम गर्न थालेको नेपालमा।
काम त सिक्न त सिक्यो पहिला होइन, दिल्लीमा सिक्यो अनि आयो। फाइदा चाहिँ त्यही हो, आफ्नो परिवार पाल्न सकिएको छ, बालबच्चा पढाउन सकिएको छ। अब अहिलेसम्म भनौँ न विदेश जानु परेको छैन।
यो काममा जोखिम पनि छ नि त?
जोखिम त हुन्छ, अब हरेक काममा हुन्छ जोखिम त, अब जे कुरामा नि हुन्छ नि त। अब कुनै पनि अब काममा नि जोखिम हुन्छ हुन त, अब यसमा अब जोखिम मोलेरै गर्नुपर्ने हुन्छ काम।
काम चाहिँ उता इन्डियाबाट सिकेर आएको, यहाँ आएको लगभग भइसक्यो 12 वर्ष पुरो भइसक्यो। गाउँको दाइहरू सबै यही लाइनमा थियो, त्यही भएर सबै यही लाइनमा लाग्यो।
कहाँबाट आउनुभएको तपाईँ? गाउँ तपाईँको कहाँ?
गाउँ नुवाकोट, नुवाकोट उता गाउँ। बाहिर कमाउने पैसा यहीँ कमाइरहेछ। बाहिर बाहिर गएर लगानी गर्नु पर्यो।
दर्शकवृन्द, आजको सम्भव छमा हामीले मनोकामना ह्यान्डिक्राफ्ट र गोकुल गजुरेलको यो यात्रालाई देखाएका छौँ र यो यात्राले एउटा कुरा के प्रश्न पारेको छ भनेर भन्दा, तपाईँसँग सिप छ, तपाईँले मेहनत गर्नुहुन्छ, त्यसलाई निरन्तरता दिनुहुन्छ भनेर भनेदेखि बालाजुको यो एउटा सानो गल्लीबाट पनि विश्व बजारमा पुग्न सम्भव छ। आजको सम्भव छबाट जाँदा जाँदै तपाईँहरूले पनि गर्न चाहनुभयो भने नेपालमै सम्भव छ भनेर भन्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।